हामी बङ्गुर अनि लोकल कुखुरा छ, ब्रोइलर कुखुरा छ, बाख्रा, यति कृषि हो हामी।
हजुर,
हजुर हजुर, हामी यसलाई यसकै दाना पनि छ, अनि दाना, भुस, चोकर अनि मकैको च्याख्ला, अनि हामी नुन पनि दिन्छौँ, त्यहाँदेखि चुना पनि दिन्छौँ हामी।
कृषि मिश्रित कृषि नै हो। हजुर, महिनामा कति जतिको चारो खान्छ यिनीहरूले?
यिनीहरूले झन्डै 40,000कै खान्छ।
40,000 खाइदिन्छ।
खान्छ
अनि हिसाब त हुन्छ नि, वर्षमा कति फाइदा दिन्छ?
खान्छ नि, के हुन्छ अलिअलि।
अङ्कमा भन्न मिल्दैन। नमस्ते, आज म यो मेचीनगर नगरपालिका वडा नम्बर 3 मा छु। तपाईँले मेरो पछाडि देख्नुभएको छ नि, यहाँ एउटा कृषि फार्म छ, राई कृषि फार्म। आज म यो ठाउँमा आएको छु। यो फार्म कहिलेदेखि सञ्चालन गर्नुभयो अथवा यो फार्मको सञ्चालक को हुनुहुन्छ, यो फार्म कसरी सञ्चालन गरिरहनु भएको छ र यो फार्म सञ्चालन गर्दाखेरि होइन मुनाफाका कुराहरू छन् कि छैनन् अथवा के कस्ता समस्या छन् भन्ने कुराहरू चाहिँ सम्पूर्ण कुराहरू बुझौँ भनेर आज म यो ठाउँमा आइपुगेको छु। अब यहाँ के के पालन गरिएको छ भन्ने कुराहरू पनि सम्पूर्ण कुराहरू म तपाईँलाई देखाउने छु है। दिदी नमस्ते, सन्चै हुनुहुन्छ है?
नमस्ते, एकदम सन्चै।
तपाईँको परिचय र ठेगाना दिनुहोस् न।
मेरो नाम चाहिँ मिना राई हो। हाम्रो चाहिँ मेचीनगर 3 बडाखाल, हजुर, झापा।
बडाखाल झापा।
हजुर
हामी के गरौँ, तपाईँको बङ्गुरबाट सुरु गरौँ, जाउँ हिँड्नुहोस् न।
हुन्छ, आउनुहोस्।
यो बङ्गुर पालन व्यवसाय चाहिँ कहिलेदेखि गर्नुभएको?
75-76 यस्तै होला सायद, कोभिडभन्दा अलिकति अगाडि, एक वर्ष अगाडि।
ए, कोभिडभन्दा एक वर्ष अगाडि।
हजुर हजुर,
ए, कोभिडभन्दा एक वर्ष अगाडिदेखि सुरु गर्नुभयो, फेरि फ्याट्टै कोभिड लागिहाल्यो।
बिचमा हजुर कोभिड भयो। कोभिड भएर चाहिँ अलिक एकदम आयो नि समस्या त बिचमा त।
बिचमा समस्या आयो कि आएन? समस्या एकदमै आयो है।
हजुर एकदम आयो। अनि फेरि
हजुर, तपाईँ भन्नुहुँदै थियो।
हजुर, अनि फेरि त्यो त्यतिखेर चाहिँ त्यो कोभिड भएको कारणले गर्दाखेरि चाहिँ सुँगुरहरू पनि बिक्री भएन।
हजुर,
त्यतिखेर चाहिँ एकदम 200 रुपियाँ केजीसम्म भयो। अनि त्यतिखेर चाहिँ एकदम हामीलाई गाह्रो भयो। यो थुप्रो थुप्रो थियो हाम्रो, 40-50वटा थियो यस्तो बेस।
कति त्यति बेला कति सङ्ख्यामा थियो?
यहाँनिर सबै पुरा एक एकवटा क्यारेट थियो। अहिले पछि हामीले भत्काएर बनाएको। यहाँ चाहिँ डल्लै थियो सुँगुरै मात्रै, यहाँ चाहिँ बिक्रीको सुँगुर थियो कि पहिला चाहिँ।
ए हजुर,
त्यतिखेर चाहिँ एकदम घाटा भयो हामीलाई।
ए ए
अनि अहिले त अब अलिक हुँदैछ, अहिले चाहिँ हजुर अलिक हुँदैछ।
हुँदैछ अहिले चाहिँ। यो मेरो आशे जात है, तपाईँ बोल्न थालेपछि घाँघाक र घुघुक थाले।
अब यिनीहरूलाई दिने टाइम हुन आँटेको छ।
ए, टाइम हुन आँट्यो?
हजुर, हामी 4 बजी चाहिँ यिनीहरूलाई दिन्छौँ।
हजुर,
यो चाहिँ अब ब्याउने, अब यो 1 गते ब्याउने हो।
ए हजुर,
हजुर, यो 1 गते ब्याउने हो।
ए बिमा गर्नुभएको रहेछ।
हजुर, सबैको बिमा गरेको यिनीहरूले टोकेर क्या, आफू साथी साथी टोक्दो रहेछ क्या, हेर्नु न।
हजुर, ए टोकाटोक पनि गर्छन् नि?
यिनीहरू उनीहरूको उयो नै खाइरहेको छ टोकेर। हजुर, यिनीहरू चाहिँ मासुको हो। यसलाई चाहिँ हजुर यो मासुको 4-6वटा 7-8वटा छ होला हौ।
यो सबै कतिवटा छ अहिले मासुको चाहिँ?
यो चाहिँ हामीले फेरि यसलाई पनि माउ बनाउनुको लागि राखेको, यो दुइटालाई चाहिँ हजुर माउ बनाउनुको लागि राखेको।
ए हजुर, ए यो चाहिँ माउ हुने हो, तर निकै लरक लरक परेको रहेछ नि।
हजुर, 6-7 महिनाको भयो, 6-7 महिनाको भयो।
यो कति महिनाको भयो? 6-7 महिनाको भयो।
हजुर,
यिनीहरूलाई खाना के के दिनुहुन्छ?
हामी यसलाई यसकै दाना पनि छ, अनि दाना, भुस, चोकर अनि मकैको च्याख्ला, अनि हामी नुन पनि दिन्छौँ, त्यहाँदेखि चुना पनि दिन्छौँ हामी।
हजुर,
चुना पनि यिनीहरूलाई खुवाउनुपर्छ।
चुना चाहिँ कसरी खुवाउनु?
चम्चीले हामी यिनीहरूलाई सबै मलेर 7-8 चम्ची लगाउँछौँ। अनि एउटा मिलिडन मिक्सचर भन्ने पाउँछ यिनीहरूलाई खुवाउनुको लागि, अनि त्यो पनि हामी 8 चम्ची लगाउँछौँ अनि यिनीहरूलाई मल्छौँ।
हजुर,
पहिला चाहिँ हामी सिद्रा पनि दिन्थ्यौँ, अहिले सिद्रा दिनु छोडेको छौँ।
सिद्रा चाहिँ किन कटौती गर्नुभयो?
सिद्रा अहिले अलिक नपाएर पनि के, हजुर नपाएर पनि अलिक।
हजुर हजुर,
अनि यो चाहिँ हाम्रो बिर है,
ए यो परको
चिनाउ, यो चाहिँ बिर हो हाम्रो। यो चाहिँ यो 1 वर्षको हुनु आँटेको छ यो बिर।
कति कति महिनाको भयो? ए अहिले यही चलाउँदै हुनुहुन्छ?
हजुर, यही चलाउँदैछौँ।
हजुर,
यो चाहिँ यो बिर चाहिँ योक्सारको हो।
योक्सायरको नि।
हजुर,
अलि यो अलि रिसा हुन्छ कि क्या हो?
होइन रिसा त छैन।
ए यो मासुकै नि।
अनि यो चाहिँ मासुकै हो, यिनीहरू यताको मासुकै। हजुर,
यो कति महिनाको भयो?
यो पनि 8-9 महिनाको भयो होला हौ।
यो कतिमा बिक्ला अब बेच्नु पर्दा?
बिक्ला 35-40मा।
35-40मा बिक्छ?
हजुर, बिक्री हुन्छ।
जस यो दुःख गर्ने खट्ने भने त हुन्छ नि है सुँगुरमा।
हजुर छ।
छ?
अरूभन्दा पनि बच्चा माउले चाहिँ राम्रो फाइदै हुन्छ। माउ त हामी 1.5 महिनामा बच्चा बेच्छौँ।
हजुर,
योभन्दा अगाडिको लटमा अस्ति 7,000 रुपियाँ गोटाले बेच्यौँ। अहिले चाहिँ अलिक भाउ छ भन्दैछ फेरि।
अस्ति कति बेच्नुभयो?
अस्ति त हामीले कति माउको भने 4, 5, 7 माउको बेचेको।
भनेपछि लगभग 70-72वटा बेच्नुभयो।
बेसी पनि बेच्यौँ होला, बेसी 15-16वटासम्म, कसैले त 18वटासम्म ब्याउँछ, त्यस्तो ब्याउँछ।
त्यस्तो हुन्छ। तर एभरेजमा कति राख्नुहुन्छ?
एभरेजमा हामी यिनीहरूलाई 12देखि 14वटा, किनभने यिनीहरूको दुध त्यो उनीहरूको 14, 15, 16वटासम्म पनि हुन्छ कि थुन, त्यसको दुध त्यही अनुसारको बच्चा राख्छौँ हामी।
12 देखि 14। हजुर, त्यसरी गर्नुहुन्छ है।
हजुर।
जस्तो यो छ नि, यिनीहरूलाई ठ्याक्कै दानाहरू चाहिँ के के दिनुहुन्छ?
दाना हामी त्यही अघि भने मैले त्यही दाना, यसकै दाना पाउँछ, त्यो दाना राख्छौँ। त्यो दाना हामी अब यिनीहरू कतिवटा छ त्यो अनुसारको दाना लगाउँछौँ। यिनीहरूलाई दुई दुई टोकरीको हिसाबले दिन्छौँ।
ए, यिनीहरूलाई ठ्याक्क 2 टोक्री।
2-2 केजी भने चाहिँ केजी नै हुन्छ, टोकरीको नापमा ठ्याक्क 2-2 केजी, बिहान 2 केजी बेलुका 2 केजी दिन्छौँ। अनि बिहाको बेला टाइममा चाहिँ उनीहरूलाई दाना मात्रै दिन्छौँ।
ए ए ए
अनि दाना दिँदाखेरि दिउँसोमा पनि दिन्छु, अनि बेलुका अनि बिहान 3 टाइम माउलाई चाहिँ।
तपाईँले अघि एउटा कुरा जोड्नुभयो कि मैले त्यो अझ बुझिनँ। जस्तो यिनीहरूलाई त्यो चुना पनि खुवाउनुपर्छ भन्नुभयो नि, त्यसले के काम गर्ने रहेछ?
चुना चाहिँ यिनीहरूलाई त्यो भित्रको त्यो उयोहरू मार्छ, किराहरू चुनाले मार्छ भन्छ नि त, अनि त्यही भएर चुना चाहिँ खुवाउनुपर्छ भन्छ।
ए ए त्यो भएर खुवाउनुहुन्छ।
हजुर, चुना त कुपमा पनि लाउँछ नि सफा बनाउनुको लागि, त्यही भएर यिनीहरूलाई पनि दिनुपर्छ भन्छ।
त्यो चाहिँ कति कति दिनमा कि दैनिक?
दैनिक हो, बिहान बेलुकै हो।
ए, बिहान बेलुको है।
हजुर।
ए, त्यस्तो हुँदा चाहिँ अब यिनीहरूको पेटमा भएको किराहरू पनि मऱ्यो।
किराहरू मर्छ भनेर हजुर त्यसरी खुवाउँछ।
हजुर। अनि अरू औषधिहरू चाहिँ के के गर्नुपर्छ यिनीहरूलाई?
औषधिहरू हामी यिनीहरूलाई हामी भिटामिनको सुईहरू लगाउँछौँ होइन। बिमारी हुँदाखेरि त दबाईहरू गर्नुपर्छ बच्चाहरूलाई।
हजुर।
बच्चाहरूको त्यो जन्मिँदाखेरि दाँतहरू काट्छौँ, पुच्छर काट्छौँ, नाइटो काट्छौँ।
ए, यिनीहरूको दाँत काटी, यसको काटिसक्नुभयो दाँत?
हजुर, काटिसकेको जन्मिने बित्तिकै काट्छौँ।
ए, दाँत चाहिँ काट्नुभयो, पुच्छर काट्नु भएन?
पुच्छर अलिक पछि काट्छौँ।
ए, किन अलिक पछाडि पुच्छर चाहिँ?
अब यिनीहरू त सानोमा टोकाटोक गर्छ कि भनेर नि, टोकाटोक पनि गर्छ कि।
ए हजुर।
अनि फेरि कसैले चाहिँ नकाटिदिनु पनि भन्छ क्या, त्यो सेल गर्नु बिक्री गर्नेहरूले, त्यो समाउनुको लागि सजिलो हुन्छ पुच्छर छ भने चाहिँ, अब छैन भने चाहिँ अलिक अप्ठ्यारो हुन्छ पनि भन्छ भन्नु चाहिँ।
ए हजुर। हजुर।
अनि कोहीको काटिदिन्छौँ, कोहीको काटिदिँदैनौँ।
यो त कत्रो माउरो छ हौ,
यो हजुर 3 बेते हो नि योसँग।
3 बेते हो।
हजुर, ठुलो छ।
ए, तर निकै ठुलो रहेछ है।
हजुर, यो ड्युरो भन्ने जातको हो।
यो कति कति उमेरको भयो? उमेर चाहिँ ड्युरोको
हजुर, यो 1 सालको भयो नि।
1 सालको भयो नि। 1 सालमा 3 बेत ब्याइसक्यो।
हजुर, 1 सालको भयो। होइन, यो माउ चाहिँ बिहाको चाहिँ माउ त 1 साल 1.5 सालको भयो होला सायद।
हजुर।
बिहाको चाहिँ अब 1 साल यस्तो 7, 8, 9 महिनामा ब्याउनु थाल्छ नि।
ए ए ए हजुर। तर यो निकै मसुर भएको रहेछ नि,
अहिले त अलिक घट्यो बच्चा जन्माइकन चाहिँ।
पाठा मजाले हुर्काउँदो रहेछ।
पाठा राम्रै हुर्काएको छ अहिलेसम्म चाहिँ।
कतिवटा दियो अहिले भाउजू दिदी?
अहिले चाहिँ यसले 12वटा छ।
12वटा छ।
हजुर,
ए ए ए पाठा पनि राम्रै रहेछ।
राम्रै छ। हजुर, यही हो यसको बाउ चाहिँ।
बाउ चाहिँ यही हो? ए, यो जस्तो यसरी पेसा व्यवसाय गर्नुहुन्छ नि, जस्तो बङ्गुर पालन व्यवसाय चाहिँ कतिको सहज लाग्दैछ तपाईँलाई
सजिलो पुऱ्याउनु सक्दा चाहिँ एकदम सजिलो।
पुऱ्याउन सक्दा चाहिँ?
हजुर, खट्नु चाहिँ बिहान र बेलुका छ, अनि बिहाको बेलामा यसो खट्नुपर्छ, नभए एकदम सजिलो पुऱ्याउनु सक्दा चाहिँ।
हजुर, सजिलो छ है।
हजुर, उनीहरूलाई दाना पानी पुऱ्याउनु सक्दा चाहिँ अरू जस्तो घाममा खट्नु परेन, यहीँ भित्रै हो। त्यही हो, त्यो चाहिँ सजिलै लाग्यो।
सजिलै लाग्यो।
हजुर,
कहिलेकाहीँ त यसो निराश पनि बनाउँछ होला है?
छैन त्यस्तो त बनाएको, यो गरिकन त त्यस्तो बनायो।
छैन?
एकपल्ट चाहिँ भएको थियो, त्यो बिक्री नभएर बच्चाहरू पनि सेल भएन, त्यतिखेर चाहिँ निकै गाह्रो भएको थियो।
हजुर,
अहिले त ठिकै छ, राम्रै गर्दैछ।
अहिले राम्रै छ।
हजुर,
ए जस्तो यो पल्लो छेउमा निकै ठुलो उभियो नि, यो बिहाको छ कि छैन?
हजुर, यो ब्यायो, यो 4पल्ट ब्यायो यो। अब यो भर्खर भर्ना भएको छ, 1 महिना अलिकति ज्यादा भयो होला यो भर्ना भएको।
हजुर। यो पाखरीबासी हो?
हजुर, पाखरी बासी हो यो।
निकै पाखरीबासी पनि निकै ठुलै खालको रहेछ नि।
हजुर, ठुलै खालको, यसको माउ ठुलो थियो नि त, माउ चाहिँ हामीले सेल गऱ्यौँ।
हजुर। ए ए
अब सबै फेरि बच्चाहरू राख्न थालेको, अलिक 6-7 बेते भएपछि धेर नराखेको बुढी हुन्छ, बच्चाहरू पनि राम्रो दिँदैन भनेर अनि तिनीहरूलाई चाहिँ सेल गरेर अनि यिनीहरूलाई चाहिँ हजुर यिनीहरूलाई चाहिँ अनि फेरि
हजुर हजुर। ए, यो सुरुमा जब अब म बङ्गुर पाल्न सुरु गर्छु भन्नुभयो नि, त्यो सोच गरेर जब काम सुरु गर्नुभयो नि, त्यो बेला प्रतिक्रिया चाहिँ कस्तो आउँथ्यो साथीभाइहरूको?
हजुर
अब अहिले त खालि विदेशतिर जाने कुरा।
साथी यस्तो भयो यहाँ चाहिँ नि। हजुर, यहाँ चाहिँ हाम्रोतिर चाहिँ धेरै महिलाहरू चाहिँ कोही विदेश जानुभएको छैन कि।
ए, यो एरियाबाट चाहिँ?
हजुर, यो एरियामा चाहिँ कोही छैन, छोरा मान्छेहरू चाहिँ जानुभएको छ।
ए ए
अनि सबैले सुँगुर पालेको यहाँ एरियामा थुप्रो छ।
सबैजनाले?
हजुर, थुप्रो छ सुँगुर फार्महरू, ठुल्ठुलो छ।
हजुर।
मेरो साथीको त्यहाँ माथि पनि छ, दाईहरूले पनि थुप्रोले पालेको, उनीहरूले पालेको देखेर मलाई पनि पाल्नु रहर त्यस्तो भएको हो। त्यसरी पालेको।
अनि झ्याम्मै हात हाल्नुभयो।
हजुर, अनि अब बनाउँदाखेरि चाहिँ एकदम राम्रै व्यवस्थित तरिकाले नै बनाउने भनेर बनाइयो, तर धेरै खर्च लाग्यो बनाउनु चाहिँ।
हजुर हजुर।
कति लगानी गर्नुभयो?
लाग्यो होला 15-16 लाख।
15-16 लाख एकैचोटि सुरुमै?
हजुर, यो खोरमा ज्यादा लाग्यो, त्यो दुईवटा खोरमा ज्यादा लाग्यो।
हजुर,
अनि बच्चाहरू ल्याउँदाखेरि त्यस्तै 2-2.5 लाख लाग्यो होला।
बच्चाको।
हजुर, बच्चाहरू पनि हामीले उता पथरीहरूबाट ल्याएको। अनि एउटा फार्म उहाँ छ बिर्तामोडदेखि उँधो, त्यहाँ फार्मबाट पनि ल्यायौँ, राईकै हो त्यो फार्म, त्यहाँबाट पनि ल्यायौँ बच्चाहरू।
हजुर हजुर
अनि एकजना दाई गणेश दाई भन्ने उहाँ तल काँकारभिट्टामा हुनुहुन्छ, त्यो दाईको पनि ठुलो थियो फार्म, अहिले चाहिँ खै छैन भन्नुहुन्छ, त्यो दाईकोबाट पनि ल्यायौँ बच्चाहरू चाहिँ।
हजुर। ए हजुर,
त्यतिखेर महँगो 10,000 रुपियाँ गोटा बच्चा ल्याउँदा।
तपाईँले ल्याउँदा अहिले आफूले बेच्नु पर्दा?
त्यतिखेर चाहिँ सबैले पालेको कारणले पुरा त्यतिखेर भाउ थियो। अनि त्यतिखेर 10,000 रुपियाँ 12,000सम्म पनि परेको।
हजुर, त्यस्तो पनि पर्यो है।
त्यस्तो हामीले पनि एकपल्ट बिचमा बेच्दाखेरि 9,000 रुपियाँ गोटासम्म बेच्यौँ।
9,000सम्म बेच्नुभयो नि।
हजुर,
यिनीहरूलाई कहिले छुटाउनुहुन्छ अब यो माउसँग?
अब ट्याक्कै यो 1.5 महिना 2 महिना,
ए, अहिले कतिका भए ठ्याक्कै कति दिनको?
यिनीहरू आज 12 दिनको भयो।
12 दिनको भइसक्यो है।
हजुर,
ए अब यिनीहरू ऊ त्यो पर चाहिँ एउटा अलिक मुसा जस्तो छ क्या,
त्यो चाहिँ हजुर त्यो चाहिँ अलिक कमजोरी भयो कि भएर हो त्यस्तो हुन्छ कि, त्यही भएर यसको चाहिँ 12वटा 13वटा थुन जोडी हुनुपर्ने, तर यो सुँगुरको बिजोडी थुन भएको कारणले 10वटा मात्रै राख्ने भनेको थियौँ, तर पनि होस् भनेर छोडिदिएको, त्यही भएर त्यस्तो
त्यसो हुन्छ नि। ए, अहिले अलिक खानु पाएन त्यसले, अरू बलियाले मिचिहाल्छन्।
त्यस्तो भएको। हजुर, यो पनि हाम्रो बिर हो, सानो भर्खर राखेको।
ए, यसलाई राख्दै हुनुहुन्छ।
हजुर,
तर साह्रै कति सेतो रहेछ हौ यो ख्याल।
यो योगसारको हो, जात चाहिँ यसको योगसार हो। हजुर, यो पनि
हजुर, यो सबै अहिले त हाइब्रिड सुँगुर बङ्गुर भएपछि खासै लोकल त मान्छेले खासै पाल्दैन है।
पाल्नेले कतिले पाल्छ, हाम्रोमा चाहिँ लोकल छैन हौ।
तपाईँको नि यस अब यो यति बङ्गुर पाल्नु भएको छ होइन, महिनामा कति जतिको चारो खान्छ यिनीहरूले?
यिनीहरूले झन्डै 40,000कै खान्छ।
40,000 खाइदिन्छ।
खान्छ
अनि हिसाब त हुन्छ नि, वर्षमा कति फाइदा दिन्छ?
खान्छ नि, के हुन्छ अलिअलि
अङ्कमा भन्न मिल्दैन
थाहै हुँदैन कति आउँछ जान्छ त्यस्तो।
त रोटेसन चलेकै छ।
चलेकै छ। हजुर,
जस्तो यो बङ्गुर पाल्दा पाल्दै यो तपाईँहरूको जस्तो कति छ यो एरिया कति हो ठ्याक्कै?
खेती 1.5 बिघा होला सायद।
1.5 बिघा सबै यिनीहरूकै मल
हजुर, यिनीहरूकै मल सबै, कुखुराको र यिनीहरूको मल हो।
भनेपछि अनि बङ्गुर पालनले त्यो खेती सबै मल पुग्छ।
खेती पनि हुन्छ। हामीले उयो माछा पनि पाल्नु भनेर खनेको पनि छौँ, हेर्नु त्यत्रो भ्याको लगाएर खर्च गरेर खन्यौँ कि पानी नै अडिएन।
ए उयो तलको खाल्डो ला घाटा भइगयो नि।
हजुर,
अनि बलौटे माटो छ क्या हो?
अन्त नि फेरि अब अलिकति मकै भएको बेला चाहिँ आफै उम्रिएर पानी भरिने, फेरि अलिकति हुँदा स्याप्पै सुकिदिने माछा त।
हजुर, अनि माछा कता पाल्नु?
हजुर, अनि त्यही भएर त्यो त्यत्तिकै भइरहेछ।
खेर गयो त्यो।
त्यो दुईवटा खुट्टी नै त्यहाँ खेरो गइरहेछ हेर्नु न।
हजुर, अनि अरू के के गर्नुहुन्छ? जस्तो तपाईँ अब यो बङ्गुर पाल्नुभयो होइन, अघि तपाईँले बाख्रा कुखुरा कुरा गर्दै हुनुहुन्थ्यो,
हजुर हजुर, बाख्रा कुखुरा पालेको छु। अनि कुखुरा त थियो, अहिले चाहिँ 20-40 जस्तो छ होला हौ।
कुखुरा कति जति छन् अहिले पनि?
हजुर, हुन्छ, 550 रुपियाँ केजी दिँदैछु।
बिक्री पनि हुँदै गर्छ होला यहाँबाट?
हजुर,
अलिक सस्तो भएन?
खोइ यता त्यस्तै चलिरहेछ।
त्यसै चल्दैछ, बजारमा त निकै महँगो सुनिन्छ र नि।
हजुर, उता त महँगै छ अरे, हाम्रो त्यो गाउँमा त्यसरी नै चलाउँछौँ हामी।
हजुर, कता छन् तपाईँका कुखुरा?
कुखुराहरू त बारीतिर कता।
बाहिरतिरै छन्।
हजुर,
यो जस्तो तपाईँ नि बङ्गुर पालन अथवा यो कृषिमा लागिकन तपाईँको जीवन चाहिँ कतिको परिवर्तन भएको छ यसले, कृषिले
परिवर्तनै होला यतिको।
परिवर्तन भएको छ?
हजुर, अब यसमै हामी खान्छौँ पनि होइन, यसबाटै लाउँछौँ, यसबाटै हिँड्छौँ, सबै थोक पुगिरहेको छ भनौँ न।
हजुर, सबै थोक भ्याइरहेको छ।
हजुर, भ्याइरहेको छ।
यसैले भनेपछि कृषिलाई व्यवस्थित रूपमा अलि मन लगाएर गऱ्यो भने त हुने रहेछ,
यसैले गऱ्यो भने हुन्छ। हजुर, हुन्छ, विदेश जानु पर्दैन।
विदेश जानु पर्दैन है।
पर्दैन।
अनि यिनीहरूलाई नि हजुर भन्दैन।
हामी त गएको पनि छुइनँ म त अहिलेसम्म। मेरो श्रीमान चाहिँ जानुभयो, 5-6 वर्ष कति बस्नुभयो, म चाहिँ गएको छुइनँ।
हजुर, जाउँ लागेन, के छँदैछ होइन, भएकै छ।
अह यहीँ छँदैछ, गऱ्यो भने यहीँ छँदैछ। विदेशमा पनि यही दुःख गर्नु त हो, योभन्दा पनि धेरै दुःख गर्नुपर्छ। यहाँ त आफ्नो खुसी हो नि त, विदेशमा त त्यस्तो भन्नु पाइएन, बिमारी भन्नु पाइएन।
हजुर,
यहाँ त आफू अहिले गर्छु भन्दा पनि हुन्छ।
माइती कहाँ हो तपाईँको?
माइती मेरो यही हो, नजिकै हो।
यही हो, घर पनि यही।
हजुर, नजिकै हो।
यो ऊ त्यो परको घर यही पेसाले बनायो?
यो पेसाले नै पहिल्यै बनाएको थियौँ हामीले घर त।
ए, त्यो चाहिँ अगाडि नै थियो।
हजुर, यो पेसाले अलिअलि जो अलिअलि भयो, जो भएको अलिकति पैसा थियो, मेरो नानीलाई बाहिर पठाएँ।
हजुर।
मेरो नानी चाहिँ युकेमा छ, पढ्दैछ, ब्याचलर सक्नु आँट्यो।
ए ए ए ए हजुर।
अब यो एक महिना मात्रै छ, ब्याचलर सिद्धिन आँटेको छ मेरो नानीको।
यो सुँगुर व्यवसायले नै त्यो चाहिँ गर्यो भनेपछि गरेछ भन्नु पर्यो, पोसायो।
हजुर, अलिअलि गर्दैछ र अलिअलि चाहिँ हजुर। अनि यिनीहरूको चारोहरू यही हो हजुर, यिनीहरूको चारोहरू हजुर, यस्तो चारोहरू दिन्छौँ हामी चाहिँ यो हजुर।
ए यो चारोहरू खुवाउँदै हुनुहुन्छ? ए ए ए जस्तो धानबारी मकैको च्याख्ला।
यो च्याख्ला हजुर, यो चाहिँ त्यसको दाना हो, यो त्यसको दाना हो।
हजुर हजुर
अनि यहाँ मल्ने हो। अनि तपाईँलाई अघि मैले मिनरल मिक्सचर भनेको नि त, त्यो चाहिँ यहाँभित्र यहाँ छ, यो ड्रममा छ हजुर।
हजुर। ए यो ड्रममा छ। ए हजुर, हुन्छ, देखाउनु त।
त्यो चाहिँ यस्तो हुन्छ, हेर्नुहोस् त, यहाँ सेतो पाउडर हुन्छ कि हजुर, यो हजुर, यो दिनुपर्छ यसलाई यिनीहरूलाई।
ए यो चाहिँ मिनरल मिक्सचर। अनि त्यो चुना चाहिँ यो होइन?
हजुर, चुना चाहिँ हजुर, यो चाहिँ नुन
ए नुन हाम्रो घर पोत्ने चुनै हो कि क्या हो त्यो त?
है। कुखुरालाई पनि हामी यो मुनिबाट ओछ्याइदिन्छौँ, यो चाहिँ यतातिर पनि ओछ्याउँछौँ क्या, ओछ्याउनु चाहिँ, तर सुँगुरहरूलाई पनि दिन्छौँ। अनि सुँगुरहरूको दबाईहरू यही हो हजुर, यो दबाईहरू हो।
यतातिर अहिले आफूले गर्दा गर्दै पुरै डाक्टरै भइसक्नुभयो क्या अहिले?
आफै गर्छु म हजुर, आफै गर्छु म, सुईहरू हानिदिन्छु म, सबै गरिदिन्छु।
सुँगुरलाई के भयो भन्ने पनि लगभग थाहा हुन्छ होला अरू सबै गर्नुहुन्छ।
ज्वरोहरू पनि नाप्छौँ सबै हजुर, सबै।
कहीँ तालिम सालिम चाहिँ लिनु भएन हौ?
यहीँ घर यहीँ आउँछ।
यही।
अब हामीले गाह्रो हुँदाखेरि चाहिँ भेटनेरीहरू आउनुहुन्छ, अनि भेटनेरीले अब सानोतिनो चाहिँ आफू हामीलाई गर्नु आफै गर्छौँ।
हजुर।
अब उनीहरूलाई कहाँ बोलाइराख्नु। सुँगुर यो चाहिँ तपाईँलाई भनेको छ नि, यो चाहिँ हाम्रो बच्चा जन्माउने ठाउँ क्यारेट हो। हामी सुँगुरलाई यहाँ ल्याउँछौँ, बच्चा अब दिनु आँटेको छ भने हामी ठ्याक्क बेलुका राख्छौँ यहाँभित्र, अनि उताबाट हामी यो लाएर बाँधिदिन्छौँ, अनि यहाँभित्र सुँगुर बस्छ।
ए यो चाहिँ ए बच्चा पाउने बेलामा। ए ए ए हजुर।
अनि बच्चा जन्माइसकेको 2-3 दिनपछि हामी निकालिदिन्छौँ। यहाँ बसेपछि चाहिँ हामी हेर्नु पर्दैन उनीहरूलाई हजुर, उनीहरूले आफै जन्माउँछ।
ए ए हेर्नु परेन नि।
अनि साथी खान्छ भने पनि डर हुँदैन, सुँगुर यहीँ लड्ने हो, यहीँ बस्ने हो।
यो आइडिया चाहिँ कसरी आयो हो?
यो चाहिँ फर्म, यो चाहिँ हाम्रो घरको यहाँको श्रीमानको भेनाले पहिला उहाँ सुँगुर पाल्नु भएको थियो क्या पथरीमा, अनि उहाँले चाहिँ यसरी गर्नुपर्छ भनेर उहाँको उयो यो चाहिँ बनाउने आइडिया हजुर।
ए हजुर, उहाँको आइडिया।
अनि यो हामी दुईवटा सुँगुरलाई यहाँ राख्छौँ जन्मिने बेलामा, एउटालाई यहाँ एउटा, कोही चाहिँ सँगसँगै जन्मिन्छ कि, सँगसँगै जन्मिँदाखेरि चाहिँ हामी यहाँ राख्छौँ।
हजुर।
अनि अझै हामीले त एकजना मैले काम गर्ने एकजना भाउजू पनि राखेको छु, उहाँलाई पनि यहाँ उहाँलाई पनि यहीँ जागिर दिएको छु मैले हजुर।
ए एकजना राख्नु भएको छ अहिले?
हामी दुईजना भएर गर्छौँ हजुर।
ए हजुर। ए
अनि फेरि यस्तो मेरो श्रीमान चाहिँ अलिक रोगी रोगी हुनुहुन्छ क्या, बिमारी भइरहेको हुन्छ नि, कोभिड पनि भएको हो, कोभिड भएर गाह्रो भएर, अनि त्यही भएर अनि अलिक यस्तो कामहरू गर्नुहुन्न, पहिला चाहिँ गर्नुहुन्थ्यो, अहिले चाहिँ हल्का यसो म नभ्याउँदा चाहिँ गर्नुहुन्छ, नभए हामी दुईजना चाहिँ गर्छौँ।
ए हजुर। ए ए ए ए तपाईँहरूले गर्नुहुन्छ है?
ऊ मेरो भाउजू पनि आउँदैछ काम गर्ने हजुर।
ए आउनु हुँदैछ। ए ए अनि यो अब तपाईँले यसरी पेसा व्यवसाय गर्दै हुनुहुन्छ होइन, चुनौती त छन् नि है
छ, बिमारी हुँदा चाहिँ अलिकति सुँगुरहरू बिमारी हुँदा चाहिँ अलिकति टेन्सन, अनि अस्ति गर्मीको टाइममा मऱ्यो, त्यतिखेर चाहिँ अलिक टेन्सन भयो हजुर।
गर्मीको बेला, गर्मी सहन नसकेर?
एकदम गाह्रो भएर मऱ्यो कि, त्यो ब्याउने बेलामा मऱ्यो।
हजुर,
अनि बच्चाहरू पनि मर्छ, त्यस्तोहरू त हुन्छ है, हुन्छ।
त्यसो भइरहन्छ है। तर अब धेरै सुँगुर पाल्दा अब यसो कहिलेकाहीँ भइरहन्छ भनेर चित्त बुझाउनु पर्यो।
त्यस्तो त्यसै अब बुझाउनै पर्यो, के गर्नु, घाटा हुन्छ त्यस्तो हजुर, चित्त बुझाउनै पर्छ, त्यही भएर हो।
घाटा त हुन्छ नि, तर पनि अब घाटा भयो भनेर पनि अब होइन चित्त बुझाउनु पर्ने अवस्था छ। हजुर। यिनीहरूलाई जस्तो विशेष तपाईँले यसरी अब बङ्गुरहरू पालिकन नि यिनीहरूलाई हुने समस्याहरू चाहिँ तपाईँले के के महसुस गर्नुभएको छ?
समस्या भनेको यिनीहरू बिहाको टाइममा ब्याउँदाखेरि चाहिँ अलिकति यिनीहरूले चारो नखाइदिने समस्या हुन्छ है यिनीहरूलाई।
हजुर।
अनि तर अब त्यही हामी चाहिँ यिनीहरूलाई बिहाको टाइममा यिनीहरूलाई थुप्रै यिनीहरूलाई ब्याउने बेलामा हामी आइरन पनि दिन्छौँ होइन, यिनीहरूलाई के अरे क्याल्सियम पनि दिन्छौँ।
हजुर।
ब्याउनुभन्दा एक हप्ता अगाडि यिनीहरूलाई खुवाउनुपर्छ माउहरूलाई हजुर।
ए ए ए खुवाउनुपर्छ है।
अनि ब्याइसकेपछि नि हामी सक्खर दिन्छौँ, ज्वानो दिन्छौँ, दिन्छौँ नि हामी यिनीहरूलाई, मान्छेलाई जस्तो पो गर्छौँ त हजुर।
ए ज्वानो पानी पनि पकाएर दिनुहुन्छ? भनेपछि त ठ्याक्कै मान्छेको सुत्केरी स्याहारे जतिकै गर्नु रहेछ।
त्यस्तै गर्छ हामी, यिनीहरूलाई स्याहार्छौँ पुरा।
ज्वानो सक्खर खाँदा चाहिँ अलिक दुध ज्यादा आउँछ होला नि त होइन?
दुध आउँछ भनेर अनि यिनीहरूलाई दिन्छौँ बिहाको बेलामा चाहिँ।
अब हुन त अब यो माउले अनि अब 12-13वटा पाठा पाल्नु पर्ने,
पाउँछ नि 16वटा, उयो ठुलो छ नि अघि देख्नुभयो कालो, त्यसले त 18वटासम्म ब्याउँछ हजुर, यसले 18वटासम्म ब्याउँछ यसले।
18वटासम्म, त्यति बेला त बचाउन गाह्रो हुन्छ नि है,
आधी मात्रै बचाइदिन्छु नि, अरू त फ्याँकिदिन्छौँ।
फ्यालिदिनुहुन्छ? अब 18वटा त अनि अब कसरी हुर्काउनु र होइन?
अन्त यसले ब्याउँदैन, यसको 16वटा मात्रै थुन्छ अनि धेरै ब्याउँछ हजुर यसले।
हेर्नु न फेरि माउ पनि कत्रो छ त। अब यसो खाने बेला भयो?
अब धुन्छौँ अनि यसलाई धोइसकेर अनि चाहिँ दाना बनाएर दिन्छु
ए कतिचोटि सफा गर्नुहुन्छ?
बिहान र बेलुका दुईचोटि हजुर।
बिहान बेलुका अनिवार्य।
बिहान र बेलुका अनिवार्य हो हाम्रो सफा।
ए यो सफा गरेको पानीहरू मलहरू चाहिँ कता जान्छ?
हाम्रो मल चाहिँ उयो खाल्टामा यसो झिक्छौँ, पानी चाहिँ बगेर जान्छ हुँदै हुँदै हाम्रो त खाडीमा।
हजुर, पानी चाहिँ माछा पोखरीमा, माछा नभएको माछा पोखरी।
माछा पोखरी मात्रै। हजुर अँ
ए यही नाली रहेछ नि त यहाँ नि।
हजुर अँ यही नाली हो। अनि मल चाहिँ अब यहाँ पनि उठाउँछौँ, आधी आधी त्यहाँ राख्छौँ त्यो।
ए ऊ त्यो जम छ त्यहाँ।
हजुर यो पनि हजुर अँ त्यो अहिले जमेको चाहिँ उठाएर उता फ्याँक्छौँ, अनि पानी चाहिँ बगेर उहाँ जान्छ हाम्रो।
हजुर, यो पानी बारीमा लाउँदा के होला?
यो मल त हुन्छ कि, तर फेरि धेरै कडा भएपछि नि पहेँलो भएर मर्नु खोज्दो रहेछ हौ।
ए त्यस्तो हुन्छ, ज्यादा मल भयो भने नि।
अँ ज्यादा मल भएपछि यिनीहरूको कडा हुन्छ नि त पिसाब, फेरि हेर्नु न पिसाब हो कि, अनि कडा हुन्छ हजुर।
हजुर, आमामामा एकदम गाह्रो हुने नि यसले त।
अँ
अब फेरि बाली नाली अलिक सप्रेलाई कि भन्दाखेरि फेरि डुब्यो भने त गाह्रो भयो।
भन्छ त त्यस्तो हुन्छ हजुर।
ए यो मल चाहिँ पाकेपछि लानुहुन्छ बारीमा?
अब यो त्यहाँ राखेपछि पाकेर फुर्र हुन्छ, राम्रो हुन्छ एकदम।
हजुर
अनि त्यसलाई चाहिँ बारीमा लान्छौँ हामी, यसलाई पनि बारीमा। अनि यहाँ यसको त्यो अरू पानीहरू चाहिँ सबै खाडी छ, ठुलो बडे खाल्टा छ हाम्रो त्यहाँ, खाडी माछा खाडी अरे, माछा चाहिँ छैन है, माछा चाहिँ
हजुर। ए अहिले खेतमा के के लाउनु भएको छ यता खेतबारीमा?
अहिले हाम्रो अब सबै मकै लगाएको छ हजुर।
मकै लाउनु भएको छ।
हजुर सबै मकै हो।
पछि यिनीहरूलाई नै चारो हुन्छ नि त्यो, खाइसक्छ नि यिनीहरूले।
यिनीहरूलाई नै हो मकै। ए खाइसकेर पनि किन्नुपर्छ नि, कहाँ पुग्छ, पुग्दैन।
पुग्दैन है। जस यो यिनीहरू हेर्नु कति राम्रो आउँछन् हौ।
त्यो हाम्रै घरकै नानीहरू हो हजुर, घरकै हो।
ए घरकै हो नि। अब कहिलेसम्म पाल्नु यिनीहरूलाई?
यसलाई अब 1 वर्ष 8-9 महिना 10 महिना 8 महिना यस्तै हुन्छ हजुर पालाइ।
ए राम्रो त साह्रै राम्रो रहेछ हौ।
हजुर
यसको माउ त साह्रै गतिलो थियो होला नि।
यसको माउ त्यहीहरू त उयो रातो छ नि अहिले हेर्नु भयो नि, त्यही हजुर हो त नि।
ए त्यो परको रातो हो। ए भनेपछि पाठा त साँच्चै राम्रा सपार्दो रहेछ नि त नि।
त्यसकै पाठाहरू हो यिनीहरू। त्यसकै पाठाहरू हो यिनीहरू।
त्यो माउले अहिलेसम्म कति दिइसक्यो नाफा?
नाफा दिएको हो नि, ल्याउँदाखेरि चाहिँ कति 20-25 हजार रुपियाँ गोटा ल्याएको, अनि यसको माउ बच्चा त कति दिइसक्यो, दुई छिमलै दिइसकिसक्यो, अब त 3 छिमल हुन्छ योसँग।
3 सिमल हुन्छ है। जे होस् राम्रो दिँदैछ।
हजुर।
ए यसलाई खाना चाहिएको अब
अब यहाँ मान्छे देखाउँछ त्यस्तै हो।
अलि रग रग गर्छन् होइन।
हजुर
जाउँ तपाईँको लोकल कुखुरा हेर्न जाने अब।
मेरो लोकल कुखुराहरू कता कता डुल्नु गयो।
यसो बुझ्दै जाँदा नि यो जिन्दगी भन्ने चाहिँ के रहेछ हौ दिदी?
हजुर
के बुझ्नुभयो?
जिन्दगी र भनेको चाहिँ काम हो, अरू केही
जिन्दगी भनेको के काम हो?
कामै हो हजुर। काम गर्नै पर्यो होइन भन्नु त, धान्नु परेको छ, बिहान बेलुका काम गर्नै पर्यो, यस्तै हो जिन्दगी भनेको।
हजुर, जसरी पनि धान्नु परेको छ होइन। लोकल कुखुरा कता गए?
कहाँ सबै बारीतिर गयो होला नि, छैन।
सबै यसरी खुल्लै छोडेर पाल्नुहुन्छ नि?
हजुर हामी त खुल्लै छोडिदिन्छौँ।
ठ्याक्कै लोकल चाहिँ त्यसरी भयो नि त खास चाहिँ। ल यी पनि तपाईँलाई हेर्दैछन्।
यिनीहरू पनि ब्याउने हो, यो मेरो माउ पनि फेरि।
ए ब्याउने छ?
हजुर ब्याउने छ यो।
ए ऊ त्यो अर्को चाहिँ अलिक सानो रहेछ।
त्यो चाहिँ हजुर भर्खर भर्ना भएको थियो त।
ए त्यो पनि भन्नुभएको छ।
ठुलो थियो मेरो माउ, मैले बेचिदिएर बुढी पनि भयो कि तिनीहरूकै सन्तानहरू यिनीहरू।
हजुर। ए यो पनि अब दङ्ग्याउँदैछ बा, खानेकुरो आइहाल्छ कि केही भनेर।
हजुर अलिअलि सबै ऊ पर बसिरहेछ बारीतिर।
ए ऊ पर बारीतिर होइन, यतिकै यो चाहिँ चरेर नि यसरी लोकल।
थाहा यस्तै चरेर नै हजुर।
अनि यो भ्याउसोहरू आउँदैन? स्याल भ्याउसो के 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 केले खाइदिँदैन?
हाम्रोतिर त आउँदैन हौ अहिलेसम्म चाहिँ, किनभने हाम्रोमा धेरै कुकुरहरू छ कि, दुईवटा कुकुर छ, कुकुरले गर्दाखेरि आउँदैन, यत्तिकै छोडिदिन्छौँ हामी त कुखुराहरू।
आउँदैन नि? हजुर। ए यो यतापट्टि बाख्राको खोर चटक्क परेको होइन, यता यो ब्रोइलरको खोर।
हजुर यो बाख्राको खोर। हजुर त्यो चाहिँ भइरहेको।
यसमा ब्रोइलर हाल्नुभयो?
हजुर हालेको छ त।
कति छ? जाउँ हेर्न जाउँ।
300 350 छ होला कति, आजै ल्याएको हो भर्खर।
ए ए आजै ल्याउनु भएको?
हजुर भर्खर।
ए जे होस् तपाईँले अब उता बङ्गुर, यता ब्रोइलर, लोकल कुखुरा, बाख्रा केही छोड्नु भने चाहिँ गाई चाहिँ छैन क्यार?
गाई चाहिँ पालेको छुइनँ मैले।
गाई चाहिँ छैन।
हजुर यो आज ल्याएको हजुर, भर्खर ल्याएको हजुर।
ए यो चाहिँ ए आज ल्याउनु भएको?
यो भर्खर 120 रुपियाँ गोटा पऱ्यो, यसपालि चाहिँ अलिक महँगो पऱ्यो।
गोटाको कति पर्यो यो? अलि महँगो भएको हो के
हजुर। सदा त योभन्दा एक महिना अगाडि हामीले पालेको थियौँ, त्यतिखेर चाहिँ 80 रुपियाँ गोटा लिएको।
जम्मा?
अहिले बढेछ
किन बढ्यो होला नि?
खै 120 रुपियाँ गोटा भनेर भन्नुभयो डिलरले।
अब 120 रुपियाँ गोटाको चल्ला बढाएर ठुलो बनाएर बेच्नुपर्ने, नाफा यसपालि अलिक घट्यो।
खै अस्ति होइन हामीले 80 रुपियाँ हुँदाखेरि उनीहरूले हामीलाई 120 रुपियाँ केजीकोमा उनीहरूले लान्थ्यो डिलरले, अहिले चाहिँ 140 अरे।
हजुर, जिउँदो
जिउँदो। ए 240, 240 हजुर।
240 अहिले चाहिँ। ए भनेपछि अब चल्ला पनि महँगो पऱ्यो, मासु पनि अलिक महँगै बिक्ने रहेछ।
होला सायद अब यसपालि चाहिँ अलिकति भाउ आउँछ होला सायद भन्दैछु, तर घाटा चाहिँ भएको छैन हामीलाई पालिकिन, छैन घाटा यो पालिकिन।
यसले जस्तो घाटा छैन है। यतिमा अट्छ नि चल्ला यो ठाउँमा?
यो डल्लैमा छ हजुर, यो डल्लैमा हालिदिन्छु म।
आँट्छ नि? ए
अब यो 7 दिनसम्म हामी यहीँ राख्छौँ यसलाई।
हजुर
अनि 7 दिनमा यसलाई गवाराको भ्याक्सिन दिन्छौँ।
हजुर।
भ्याक्सिन भन्दा आँखामा लगाइदिनुपर्छ थोपा थोपा। अनि त्यहाँदेखि हामी यसलाई यता निकालिदिन्छौँ, बाहिर निकालिदिन्छौँ।
ए ए
बाहिर निकालेको फेरि 15 दिनमा फेरि हामी गवारा रानीखेतको फेरि दिन्छौँ। अनि त्यहाँदेखि चाहिँ सबै छोडिदिन्छौँ।
हजुर। ए अनि चाहिँ छोडिदिनुहुन्छ है।
हजुर अनि सार्दै सार्दै गएर परैसम्म
जिन्दगी कृषिमा रमाइलो रहेछ।
गर्नु सक्यो भने त रमाइलो हो, खट्नु चाहिँ सक्नु पर्यो अलि।
अनि यसो कहिलेकाहीँ यसो साथीहरूकोतिर जाँदा निकै चट्याक चिटिक परेर तडपड गरेर हिँडिरहेको हुन्छ,
त्यसरी पनि जान्छौँ नि, जानु भ्याइहालिन्छ नि, भ्याइन्छ।
भ्याइन्छ त्यसरी पनि।
बिहान र बेलुका हो कृषिमा भनेको चाहिँ बिहान र बेलुका खट्नुपर्ने हो। अब खेतबारीहरूमा चाहिँ समय मात्रै हो, त्यो चाहिँ एउटा समय हुन्छ नि त खेतबारीमा चाहिँ होइन।
हजुर
अब यतिखेर लगाइन्छ, अब फेरि 3-4 महिना 2 महिना 3 महिनामा फेरि काटिन्छ, त्यस्तो हो।
हजुर
यो भनेको चाहिँ बिहान र बेलुका हो, बिहान र बेलुका त सकिहालिन्छ।
हजुर। मजाले गरिन्छ है।
यिनीहरूको दाना हो यो चाहिँ।
ए यिनीहरूको दाना ए भ्याली फिडको खुवाउँदै हुनुहुन्छ है।
हजुर यो चाहिँ हजुर भ्याली फिटको छ, राम्रो छ भन्छ, अहिले यही खुवाउँदैछौँ हामी।
ए यसपालि त्यहाँ भएको त्यो कुखुरा ठ्याक्कै बढ्यो भने कति जति नाफा कमाउला, अनुमान कति छ यसपालि?
हजुर मरेन भने 60,000 त आउँछ।
हजुर मजाले
मर्दैन भने
कति 50 दिन कुर्न पर्यो?
50 दिन हामी राख्दैनौँ नि, 40 दिन, 40-45 दिन।
45 40 दिनमै?
हजुर
ए ए ए भनेपछि दिनको 1000 रुपियाँ भन्दा 1500 झरो।
त्यति मात्रै राख्छ। तर मरिँदैन भने कोही चाहिँ मर्छ, 10-15वटा 20वटा यस्तो मर्छ कि।
हजुर।
गर्मी ज्यादा भयो भने मर्दो रहेछ, जाडो हुँदा पनि मर्ने, अलिक गाह्रो चाहिँ गाह्रो, तर छिट्टो चाहिँ हुने। लोकल कुखुरा चाहिँ केही नहुने तर अलिक ढिलो बढ्ने।
ए कफलो ऊ बारीतिर कता कता पुगिरहेछन्, भरे भेला हुन्छन् होइन?
छैन। हजुर त्यस्तो हो। तिनीहरूलाई चाहिँ त्यो केही गर्नु पनि नपर्ने के।
हजुर।
यिनीहरूलाई चाहिँ फेन पनि लगाइदिनुपर्छ, बत्ती पनि बालिदिनुपर्छ।
गर्मी हुन्छ।
देख्नुभयो होइन, बच्चामा जाडो हुन्छ फेन लगाइदिनु पऱ्यो, गर्मी हुँदा फेन, जाडोमा बत्ती बालिदिनु पऱ्यो।
हजुर।
यिनीहरूलाई चाहिँ लोकललाई त केही दिनु पर्दैन, दाना दिन्छु म, यत्तिकै छोडिदिने लोकल चाहिँ हुन्छ।
लोकलको खोर पनि हेरौँ न।
यहाँ एरियामा मेरै छ बेसी जस्तो कुखुराहरू चाहिँ मेरैमा आउँछ मान्छेहरू किन्नुको लागि पनि है।
ए बिक्न पनि मजाले बिक्छ नि है।
बिक्छ हजुर, गाउँमै बिक्री हुन्छ।
ए यो सानो खोर चाहिँ?
यो सानो खोरमा चाहिँ हामीले फेरि यो ब्रोइलरको बच्चा राख्ने भनेर बनाएको कि।
हजुर।
हजुर यो सानोलाई चाहिँ
ए ए ए अब लोकल कुखुरा बारीतिर छन्।
बारीतिर चाहिँ कता कता पुग्छ, ए उता पर पर।
खोर चाहिँ यो खोर राम्रो बनाइदिनु भएको छ नि त व्यवस्थित।
हजुर यो चाहिँ खोरहरू हजुर। ठिकै बनाएको छु, बच्चाहरू राख्ने उतानिर यता बस्छ खोर चाहिँ।
हजुर। हुन्छ भाउजू, अब ए दिदी तपाईँसँग अब कुराकानी गरियो है, तपाईँले गर्नुभएको पेसा व्यवसाय हेरियो।
तपाईँलाई पनि धन्यवाद कहाँबाट आएर होइन हाम्रो यसरी
अब यसो गर्नुहोस् न, जस्तो अब कसैलाई तपाईँसँग लोकल कुखुरा चाहियो भने, सुँगुर पाठा चाहियो भने होइन, तपाईँलाई सम्पर्क गर्ने एउटा माध्यम भनिदिनुहोस् न।
हुन्छ। फोन नम्बर चाहिँ सम्पर्क गर्ने नम्बर चाहिँ 9814986650।
त्यसमा सम्पर्क गर्दा मासुको बङ्गुर
हजुर बङ्गुर कुखुरा, लोकल कुखुरा, ब्रोइलर सब थोक पाइयो।
सब थोक पाइयो। लोकल कुखुरा यता यहाँ देखाइदिउँ न होइन, जस्तो यसरी यसरी चरेका कुखुरा पाइन्छ नि यहाँ चाहिँ, यहाँ आफै खनी खोस्री गरेर खाँदैछन् होइन।
हुन्छ नि, ऊ दादा डुलिरहेछ, बिगार गर्दैन, केही जान्दैन।
यिनीहरूलाई त खर्च पनि खासै हुँदैन होला हौ नि भाउजू दिदी?
हुँदैन, बिहान र बेलुका त यिनीहरूलाई पनि दिनु त पर्छ दानाहरू।
ए दानाहरू यसो अलिअलि दिनुहुन्छ?
हजुर च्याख्लाहरू दानाहरू लिएर दिन्छु नि,
ए ल ठिक छ। कुखुरा चाहिँ बढाउनुहोस् अझै, तपाईँहरूको ठाउँ प्रशस्त रहेछ कि, अझै बढाउनुहोस्।
मकै। हजुर वरिपरि घर छैन, त्यही भएर पनि हो, मान्छेहरूको घर छैन कि वरिपरि, टाढो टाढो छ, त्यही भएर पनि अलिक हजुर खुल्ला भएर पनि बिमारहरू पनि आउँदैन त्यति साह्रो मेरोतिर चाहिँ।
हजुर। खुल्ला ठाउँ रहेछ होइन, आउँदैन है।
हजुर
ए हुन्छ, समय दिनुभयो तपाईँलाई धेरै धन्यवाद है।
हुन्छ, ल तपाईँलाई पनि धन्यवाद।